नमस्कार भाउजू।
नमस्ते भाउजूलाई। ल छोरालाई ए भाउजू।
गाह्रो छ।
यो अपरेसन गरेपछि गाह्रो हुने के
हो नि हो,
गाह्रो हुन्छ हो नि।
राजा, हाम्रो छोराको जिन्दगी त बरु धेरै सजिलो, छोरीको जिन्दगी के रहेछ भन्ने कुरा त मैले त्यो अहिले देखिरहेको छु कि।
हो नि।
यो यतिको चाहिँ हुनु पऱ्यो कि हामीले बुझ्ने नै छोरीको मर्म हो क्या।
हो त्यो हो नि।
त्यही भएर ल भोजा सरको अब छोरा जन्मेको उपलक्ष्यमा अब भोजा सर आफैमा सर्वसम्पन्न हुनुहुन्छ, हामीले चाहिँ के नै दिन सक्छौँ र होइन। तर पनि एउटा साथीत्वको नाताले, अब सानैदेखि सँगसँगै हुर्केको नाताले होइन, अब मेरो एकदमै नजिकको मित्र भएको नाताले हामी चाहिँ अब आफ्नो के अरे दायित्व पुरा गर्नलाई अब हामी त नाताले त अब हामी काका पऱ्यौँ त हामी सबैजना होइन, काका पऱ्यो, काकाको दायित्व पुरा गर्न आएका छौँ।
अँ काका
अब मुख हेऱ्यो होइन, ल एकदमै छोरालाई यहीँबाट आशीर्वाद दिँदै अब आफ्नो ल यो हाम्रो
ठ्याक्कै बुवा जस्तै रहेछ होइन।
सर, यो बिच बिचमा त्यो फोटो पनि खिच्न मिल्छ नि भिडियोमा है।
सुनिल, अनि यो हाम्रो सुनिल राजा तर्फबाट, यो हाम्रो सुनिल राजा तर्फबाट मेरो।